पेसामा आबद्ध दाइ दिदीहरूले पनि ल गोर्खाली आए भन्ने एउटा गर्व गर्नुहुन्थ्यो। आज हामीले पनि कोही नयाँ भाइ बहिनी आउँदा पनि ल गोर्खाबाट आएछ है भन्ने चाहिँ एउटा हुन्छ, माटोको एउटा आत्मीयता चाहिँ हुन्छ। त्यो हिसाबले दाइले भने जस्तै नयाँ नयाँ प्रतिभाहरूले पनि अब आउँदै गरेकाहरूले पनि कतिपयले चाहिँ अब सहकार्यको लागि हुन्छ नि त, उहाँहरू आफ्नै तरिकाले हिट भइराख्नु भएको छ, तर हामीसँग कतिपयसँग चिनजान पनि छैन, कतिपयसँग चाहिँ भेटघाट पनि छैन, सहकार्य छैन होइन। नयाँ भाइ बहिनीहरूले पनि बिस्तारै र हाम्रो एउटा जुन हामीभन्दा पनि अझ सिनियर पनि हुनुहुन्छ, तिनवटा पुस्ता भइसक्यो नि त यो कलाकारितामा त, त्यसले गर्दा हाम्रो गोर्खालीको चाहिँ एउटा अन्तभन्दा अर्कै खालको एउटा एकता छ, हाम्रो संस्था पनि छ र हामी यसरी प्राय सहकार्यमा चाहिँ जुटिरहेका हुन्छौँ। अब सुमन दाईसँग अब मैले दाईसँग सहकार्य गर्ने भनेको के हो भन्दाखेरि, जस्तै कहिलेकाहीँ दाईले शब्द त म आफै लेख्छु होइन, जस्तै दाईले कहिलेकाहीँ शब्द रबिन शब्द लेख भनेर दिनुहुन्छ, कहिलेकाहीँ म लय बनाइदिनु भन्नुला। दाईको अर्को एक्स्ट्रा ट्यालेन्ट भनेको अब चाहिँ मोडलिङमा हो। दाईलाई मैले जस्तै अब मेरो दुई तिनवटा गीतमा दाई खेल्नु पनि भएको छ। अर्को कुरा भनेको हामी सबैजना लाइभ दोहोरी गाउँछौँ, एउटाको सुटिङ हुँदा अर्कोले गएर गाउने, अर्कोले हुँदा सुटिङ हुँदा अर्कोले गएर गाउने हो। र लाइभ दोहोरीकै कुरा गर्ने हो भने चाहिँ पछिल्लो एक दशक चाहिँ गोर्खालीले एउटा लाइभ दोहोरीलाई राम्रैसँग धानेको छ भन्दा पनि फरक पर्दैन। दोहोरीले दर्शकले खोजेका छन्, फेरि बजारले चाहिँ अहिले फेरि अब बजारतिर जो भाइरल भयो त्यसलाई मात्रै टिपेर दोहोरी गाउन लाउने अनि सिकाएर घोकाएर दोहोरी गाउन लाउनेहरूको चाहिँ भ्युज छ होइन। त्यो चिजहरू देख्दाखेरि कहिलेकाहीँ त दोहोरी नगाम, दोहोरी नै गाउने छोडिदिउँ जस्तो पनि लाग्छ होइन। तर कतिपय दर्शक एउटा असली दर्शकहरू पनि जसले हाम्रो दोहोरीलाई कुरेर बस्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूको लागि भने हामीले गाउनुपर्छ भन्ने लागेर पनि आजको दिनसम्म चाहिँ गाइराखेको। दोहोरी भनेको लाइभ दोहोरी भनेको तपाईँ र म अगाडि बसेर चाहिँ खेलिने दोहोरी हो, त्यो अरूले सिकाएर गाउने दोहोरी नै होइन। त्यसैले भन्छु म त सिकाएर गाएको त्यो दोहोरी नै होइन, त्यसलाई पनि अर्को नाम नराम गर्दा भयो होइन। अब भाइरल भन्ने, सिकाउने, गाउने, युट्युबमा भ्युजहरू बटुल्ने चलन त बढिरहेको छ, त्यसले गर्दा नै यो त दोहोरी खस्कियो नि त। तपाईँ हेर्न लायक दोहोरी हुन्छ नि, हेर्न लायक दोहोरी चाहिँ जसले चाहिँ नसिकाइकन घम्सा घम्सी गरेर गएको छ त्यो दोहोरी चाहिँ अलि दोहोरी जस्तो पनि हुन्छ। अब एउटा टुक्का गाउने, त्यसपछि अर्कोले चाहिँ उताबाट सिकाउने, त्यो सिकाएको पनि गाउनलाई 5 मिनट लाउने गरेपछि त त्यो एडिट गर्दा गर्दै पनि वास्तविक दोहोरी जस्तो पनि हुँदैन नि त, दोहोरी त त्यसरी खस्क्यो नि त।
मैले चाहिँ अब यता गीत सङ्गीत छोडेर चाहिँ म अर्कै चाहिँ व्यवसाय गरेँ त होइन नि त। हुन त मैले अर्को व्यवसाय गरेँ, तर मैले त्यहाँ बस्नु पर्दैन नि त, मैले हेर्ने पार्ट होइन कि। तर यो चाहिँ लाइभ दोहोरी भयो, पोडकास्ट भयो, सिरियल भयो, त्यो गीतसँगै सँगै सबै रिलेटेड कुरा हो नि त, त्यहीसँगै जोडिएको कुरा भएर मैले यसलाई चाहिँ जोड्दै।
अहिलेसम्म चाहिँ कतिवटा गीत गाउनु होला प्रत्यक्ष दोहोरी अफिसियल गीतहरू गाउनु भएको छ तपाईँले?
प्रत्यक्ष गीत दोहोरी त अब कति गाइयो, दिनमै 6वटा 7वटा 8वटासम्म नि गाइयो होइन। अब जे अफिसियल गीतहरू मैले गाएर 400-500 जति गीतहरू गाएको छु होइन, भिडियोहरू पनि लगभग धेरै नै गरेको छु। त्यही हो, अब नोटै गरेर चाहिँ मैले पनि राखेको छैन। अब सबै त्यो कति कुराहरू समूहबद्ध गरेँ,
लगभग कति 5-6 हजार पुग्यो होला लाइभ दोहोरी?
त्यो त पुग्यो पनि होला त्यति त है, धेरै अब गाइयो त्यो नै छैन, लेखाजोखा नै त्यो राखेको छैन केही। अब
तपाईँहरूले पत्रकारिता गर्दै गर्दा होइन, यो अहिले भर्खर उठ्यो नि त कुरा सिकाएर गाउने विषयमा, यो चाहिँ तपाईँहरूले कहिलेकाहीँ इन्टरभ्यू लिइरहनु भएको छ उहाँको एक टुक्का दुई टुक्का ठाउँको ठाउँ चाहिँ यो बनाएर गाइदिनुहोस् त भनेर यसो सोधिदिनु भयो भने यो हामीले बोल्न नि परेन, कसैको नराम्रो हुन नि परेन क्या होइन। त्यो चाहिँ म गर्दिनँ, सबै मिडियाकर्मीहरूलाई अनुरोध पनि गर्छु। र यो आजको गीत एक टुक्का गाउने कोसिस गर्छु। म आँखा नि एकदम रातो भइरहेको, स्प्रे पुरै पऱ्यो होइन।
होइन तपाईँ भावुक भएर रुनुभयो क्या जस्तो लाग्यो।
रुनु भयो।
होइन, त्यस्तो होइन।
खुसीको आँसु हो।
आज खुसीको आँसु भन्दा नि स्प्रेको आँसु पनि हो, त्यही एक टुक्का गाउँछु म। यति राम्री देखेको फर्स्टचोटि, कसम मैले थुक्नेले 10 चोटि। यति राम्री देखेको फर्स्टचोटि, कसम मैले थुक्नेले 10 चोटि।
तपाईँ नाचेको पनि मैले लेखेको थिएँ।
यति बेला दरौदी खोला, कति बेला माया सबै होला।
कति राम्रो भेनाको भाइ त बोल्न पनि लाज लाग्यो मलाई त। कति राम्रो
राम्रो भेनाको भाइ त बोल्न पनि लाज लाग्यो मलाई त।
यति बेला
बेला दरौदी खोला,
गीतै काफी छ यति बेला दरौदी खोला, कति बेला मायासँग भेट होला। यो गीत एउटा गीत बन्नलाई मैले आवाज दिएर मात्रै होइन कि हामी सम्पूर्ण टिमको मेहनत उत्तिकै छ, सबै टिमलाई सम्मान छ। त्यही हो, अब आफ्नो जिल्लालाई समेटिएर गीत बनेको गीतमा आवाज भर्न पाउँदा आफैलाई भाग्यमानी ठानेकी छु र गीतको सफलताको शुभकामना पनि दिन चाहन्छु। यसै गीतको प्रोड्युसर हुनुहुन्छ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान गोर्खाको अध्यक्ष पनि हुनुहुन्छ, आफैमा लोकदोहोरी गायक पनि हुनुहुन्छ। आदरणीय मामालाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके, सुमन सरको के छ प्रतिक्रिया?
सबैलाई फेरि पनि मेरो नमस्कार। हामीलाई हेरेर बस्नुहुने सबै हाम्रो भगवान रूपी दर्शक मामाहरूलाई मेरो साङ्गीतिक अभिवादन छ। विशेष गरी यो गीतको विषयमा यहाँहरूले धेरै कुराहरू सुनि पनि सक्नु भएको छ। यति बेला दरौदी खोला यो अत्यन्तै मिठो बनेको छ गीत, अनि भिडियो पनि हामीले राम्रो बनाउने प्रयास गरेका छौँ। पक्कै पनि हाम्रो दर्शकहरूलाई यो गीतसँगै भिडियो पनि मनपर्छ होला भन्ने हामीले विश्वास गरेका छौँ, आशा गरेका छौँ। एकचोटि हेर्नु भएको छैन भने पनि एकचोटि हरिराम परियार युट्युब च्यानलमा गएर गीतलाई हेरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। दिदीले भन्नुभएको जस्तै आफ्नो जिल्लालाई जोडेर त्यही माथि दरौदी खोला भनेको एकदमै हुन्छ नि गोर्खालाई एउटा चिनाउने खोलाको रूपमा पनि लिन्छौँ हामी दरौदी खोलालाई। दरौदी खोला नाम जोडेर बनेका धेरै चर्चामा रहेका गीतहरू पनि छन् र आफ्नो जिल्लासँगै जोडिएको यो गीतसँग जोडिन पाउँदा, यो मिठो गीतमा आफ्नो अभिनय देखाउन पाउँदा म पनि एकदमै खुसी छु। पक्कै पनि दर्शकहरूले मन पराइदिनुहुन्छ होला भन्ने विश्वास गरेको छु।
ओके, यता यस गीतका गीतकार प्रत्यक्ष दोहोरीको खम्बा भन्दा पनि फरक पर्दैन, लाइभ दोहोरीको राजै भन्छन् धेरैले। रविजीको रचना छ गीतमा होइन, त्यो टिमसँग कसरी जोडिनु भयो, यो गीतको रचना कसरी गर्नुभयो र शुभकामना कसरी दिनुहुन्छ टिमलाई?
सर्वप्रथम त धन्यवाद तपाईँहरू सबैलाई आज हाम्रो कार्यक्रममा आइदिनु भयो र हामी यसरी सँगै बसेर एउटा केही कुराहरू राख्ने एउटा मौका पनि जुराइदिनु भयो। यो गीत चाहिँ मैले शब्द रचना गर्दै गर्दाखेरि दरौदी खोला भनेको चाहिँ हाम्रो गोर्खाको एउटा पहिचान बोकेको एउटा, कतिपयले नदी पनि भन्छन्, कतिपयले खोला पनि भन्छन् होइन। यो हिउँदामा चाहिँ खोला, बर्खामा नदी हो खासमा होइन। यसलाई जोडेर गीत पहिलेदेखि बनाउन त भन्ने मनमा थियो, तर यसपालि हाम्रो हरिरामले चाहिँ एउटा थेगो बनाउन त गोर्खाकै बारेमा केही भनेर सोच्दै गर्दा यति बेला दरौदी खोला कति बेला मायासँग भेट होला भन्दा थोरै अलिकति मेरो घर चाहिँ सुमन दाई हाम्रो रेजिना दिदी घर चाहिँ घामपिसाल साइडमा पर्छ हामी। अन्त दरौदी खोला खोलै हुँदै पनि अहिले हामी निबेल भएर माथि जाँदाखेरि चाहिँ दरौदी खोला खोला हुँदै जानै पर्छ। यति बेलै दरौदी खोला छ, कति बेला घर पुग्ने होला भन्ने सोच्दै गइन्छ नि त। त्यही चिजलाई चाहिँ अलिकति रूपान्तरण गरेर यति बेला दरौदी खोला कति बेला मायासँग भेट होला भन्ने त्यो कन्सेप्ट चाहिँ त्यसरी आएको हो। अरू त अब सहकार्य हाम्रो एउटा गोर्खाली हामी चारजना छौँ, एउटा टिममा जोडिन पाइयो, खुसी लागेको छ। अब हरिरामजी पनि आफैमा एउटा कुशल सङ्गठक प्लस कुशल कलाकार हुनुहुन्छ, उहाँसँग जोडिन पाउँदा र उहाँको गीतमा शब्द लेख्न पाउँदा खुसी लागेको छ। र अझ यो गीतले राम्रो सफलता पायो र यो गीतले एउटा हरिरामजीको चाहिँ जिन्दगीमा एउटा नयाँ मोड ल्यायो भने त्यो पनि मेरो लागि गर्वको विषय हुनेछ।
ओके, जन्मदिनकै अवसर पारेर चाहिँ गीत किन रिलिज गर्नुभयो, केही कारणहरू छन् त्यस्तो विशेष?
कारण त्यस्तो विशेष कारण त छैन, तर संयोग के पर्यो भने यो खासमा मङ्सिरमा गर्ने कि गर्ने कि भन्ने भएको थियो। अलिकति अडियो रेडी भए पछाडि भिडियो हुने क्रममा थियो। अनि यो वैशाख चाहिँ लगनको महिना हो, यो लगनको महिना पनि पऱ्यो, फेरि ठ्याक्कै वैशाखमा मेरो जन्मदिन पनि पऱ्यो। अनि जन्मदिन परेपछि जन्मदिन पनि एकैचोटि हुने, विमोचन पनि एकैचोटि हुने, सबै साथीभाइहरूसँग भेटघाट पनि हुने। अनि फेरि अर्को एकदमै रमाइलो कुरा चाहिँ मलाई के लाग्छ भने हाम्रो रबिनजीले सङ्गठक भने जस्तो मलाई चाहिँ जहिले पनि गोर्खाको माया, हामी गोर्खाली हौँ, गोर्खाली ऐक्यबद्धता भएर अगाडि लाग्नुपर्छ भन्ने लाग्छ। सायद मैले हिजो लोकदोहोरी प्रतिष्ठानमा बस्दै गर्दा गोर्खाली कलाकारहरू चाहिन्छ, गोर्खाली कलाकारहरूलाई सङ्गठित गर्नुपर्छ र गोर्खामा भित्राउनुपर्छ भनेर लागेको थिएँ। त्यही स्वरूप पनि आज यो हाम्रो जमघटमा यसो हेर्नुभयो भने रबिन लामिछानेजी आफै गायक हुनुहुन्छ, उहाँका धेरै गीतहरू हिट पनि हुनुहुन्छ, तर उहाँ शब्द मेरो लागि शब्द लेखिदिएर बसिरहनु भएको छ। सुमन परियार आफै गायक हुनुहुन्छ, मेरो लागि नाच दिएर बस्नु भएको छ। रेजिना परियार गायिका, उहाँका धेरै सिर्जनाहरू आफैले गरेका सिर्जनाहरू हुनुहुन्छ छ।
तैपनि मसँग जोडिएर यो टिमवर्क हामी गोर्खाली पनि अब चाहिँ अगाडि आयौँ, हामीले चाहिँ एकले अर्कालाई सहयोग गऱ्यौँ भने, एकले अर्कालाई चाहिँ सपोर्ट गऱ्यौँ भने अगाडि बढ्न सहज हुन्छ भन्ने हिसाबले पनि लाग्यो हो हामी। अनि जन्मदिनको कुरा चाहिँ अब त्यस्तो धेरै मनाउनै पर्छ भन्ने पनि थिएन होइन, केक काटेर त्यस्तो गाउँतिर मनाउने चलन पनि होइन। यो अवसरमा चाहिँ सबै यो एकैचोटि पऱ्यो भने क्याच गरेको मात्रै हो, त्यस्तै विशेष भन्ने चाहिँ केही छैन।
ओके, यो गोर्खालीहरू एकदम सबै लोकप्रिय हुनुहुन्छ। अहिले दोहोरी लाइभ दोहोरीको कुराकानी गर्ने भने लगभग टप 10मा तपाईँहरू सबैजना पर्नुहुन्छ होइन। पहिलोपटक हो यसरी सहकार्यमा जोडिनु भएको कि यहाँभन्दा अगाडि पनि तपाईँहरूको सहकार्य सद्भाव भएको थियो?
यो चारैजनाको टिम चाहिँ पहिलोचोटि हो, नभए एकअर्कामा हामी चाहिँ जोड्न त जोडिरहेका हुन्छौँ। जस्तो अब रबिन भाइ आफू जस्तो अब्बल गायक, अब उहाँको सिर्जना भाइको धेरै चाहिँ चर्चामा छन् होइन, धेरै भाइको सिर्जनामा मैले अभिनय गरेको छु। जस्तो मामासँग अहिले जोडियो, दिदी भाइको त हाम्रो कुरै भएन, हामी धेरै गीतहरूसँगै गरिरहेको छौँ। एकअर्कामा हामी सहकार्य चाहिँ भइरहेकै हो, तर यो चारैजनाको सहकार्य चाहिँ हाम्रो पहिलो हो। जस आज त्यही माथि मामाको जन्मदिनसँगै एउटा चाहिँ नयाँ सिर्जना जन्मिएको छ, त्यो सिर्जनालाई पनि हामीले आज जन्माएर उहाँले आज सबै सामु चाहिँ देखाइसक्नु भएको छ होइन। पक्कै पनि यो एकदमै खुसीको कुरा हो। जसरी आज जन्मदिनमा चाहिँ केक काट्दै आज हामीले गीत विमोचन गरेका छौँ, अब छिटै अझै करोड करोडमा गएर फेरि अर्को के अरे अर्को केक काट्न पाइयोस्, शुभकामना हामी सबैलाई।
यो गोर्खाली एकतालाई चाहिँ अब तपाईँहरूले यो गीतबाट देखाउनु भयो। अब आगामी दिनहरूमा एकताको सुदृढ पक्ष रहन्छ।
बनाइन्छ होइन।
एकदम यो हुनु पनि जरुरी छ र अब अन्य साथीले पनि यो कुराहरू सिक्नुपर्छ, किनभने हामी सबैभन्दा पहिला घर मिल्नुपर्छ होइन, त्यसपछि समाज मिल्नुपर्छ, अनि त्यसपछि बल्ल जिल्ला हुँदै यो बढ्दै जाने कुरा हो। त्यही भएर हामीभित्रै परिवार नै मिलेन भने यो, किनभने एक आखिर उहाँले चाहिँ शब्द लेख्न दिनै छ अन्त होइन, अर्को मोडल राख्नै छ, गायिका राख्नै छ भने हामी सबै अब्बल छौँ भने हामीभित्रै सहकार्य गरौँ न त झन् भन्ने एउटा राम्रो सन्देश पनि हो यो। पक्कै यो सन्देशले धेरै कुराहरू र सन्देशकै रूपमा चाहिँ लिनुहुन्छ होला अरूले पनि जस्तो लागिरहेको छ।
रबिनजीको के छ यसमा धारणा?
अब मेरो धारणा पनि त्यही हो लगभग लगभग होइन। हामी कस्तो हुन्छ भने हुन त हामी कलाकारहरू भन्ने बित्तिकै जुन भूगोलको भए पनि, जुन जात, जुन धर्म, जुन वर्गको भए पनि हामी एकै हौँ। तर अलिकति यो माटो भन्ने चिजले चाहिँ अलिकति केही न केही सामिप्यता, एउटा अलिकति आत्मीयता चाहिँ गराउँदो रहेछ। कहिलेकाहीँ गोर्खाको हामी गोर्खाली हुँदै गर्दा हिजो हामीले थोरै प्रगतिहरू गर्दै जाँदा हाम्रो अग्रजहरू अथवा गोर्खाका अन्य अन्य पेसामा आबद्ध दाइ दिदीहरूले पनि ल गोर्खाली आए भन्ने एउटा गर्व गर्नुहुन्थ्यो। आज हामीले पनि कोही नयाँ भाइ बहिनी आउँदा पनि ल गोर्खाबाट आएछ है भन्ने चाहिँ एउटा हुन्छ, माटोको एउटा आत्मीयता चाहिँ हुन्छ। त्यो हिसाबले दाइले भने जस्तै नयाँ नयाँ प्रतिभाहरूले पनि अब आउँदै गरेकाहरूले पनि कतिपयले चाहिँ अब सहकार्यको लागि हुन्छ नि त, उहाँहरू आफ्नै तरिकाले हिट भइराख्नु भएको छ, तर हामीसँग कतिपयसँग चिनजान पनि छैन, कतिपयसँग चाहिँ भेटघाट पनि छैन, सहकार्य छैन होइन। नयाँ भाइ बहिनीहरूले पनि बिस्तारै र हाम्रो एउटा जुन हामीभन्दा पनि अझ सिनियर पनि हुनुहुन्छ, तिनवटा पुस्ता भइसक्यो नि त यो कलाकारितामा त, त्यसले गर्दा हाम्रो गोर्खालीको चाहिँ एउटा अन्तभन्दा अर्कै खालको एउटा एकता छ, हाम्रो संस्था पनि छ र हामी यसरी प्राय सहकार्यमा चाहिँ जुटिरहेका हुन्छौँ। अब सुमन दाईसँग अब मैले दाईसँग सहकार्य गर्ने भनेको के हो भन्दाखेरि जस्तै कहिलेकाहीँ दाईले शब्द त म आफै लेख्छु होइन, जस्तै दाईले कहिलेकाहीँ शब्द रबिन शब्द लेखा भनेर दिनुहुन्छ, कहिलेकाहीँ म लय बनाइदिनु भनौँला। दाईको अर्को एक्स्ट्रा ट्यालेन्ट भनेको अब चाहिँ मोडलिङमा हो। दाईलाई मैले जस्तै अब मेरो दुई तिनवटा गीतमा दाई खेल्नु पनि भएको छ। अर्को कुरा भनेको हामी सबैजना लाइभ दोहोरी गाउँछौँ, एउटाको सुटिङ हुँदा अर्कोले गएर गाउने, अर्कोले हुँदा सुटिङ हुँदा अर्कोले गएर गाउने हो। र लाइभ दोहोरीकै कुरा गर्ने हो भने चाहिँ पछिल्लो एक दशक चाहिँ गोर्खालीले एउटा लाइभ दोहोरीलाई राम्रैसँग धानेको छ भन्दा पनि फरक पर्दैन। एकपछि अर्को हुँदै गोर्खाका लाइभ दोहोरीमा चाहिँ अब्बल प्रतिभाहरू आइराख्नु भएको छ। सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
गोर्खाका धेरै चर्चित कलाकारहरू हुनुहुन्छ होइन, यो टिममा अझ अरूलाई पनि समावेश गरे भए सकिन्थ्यो होला नि।
अब यो टिममा त फुटबल खेल्ने होइन यहाँ होइन, अब गीतमा त एउटा शब्द लेख्यो, एउटा लय बनायो, एउटा नाच्यो, सकियो।
होइन,
कसलाई अलिक धेरै मिस गर्दै हुनुहुन्छ अहिले तपाईँले?
अनि त्यता निर्देशन पाटोमा पनि त हाम्रो गोर्खाकै हुनुहुन्छ दिपकुके गुरुङ दाई आज आउन भ्याउनु भएन होइन, दाईलाई एउटा सम्मान छ, उहाँ पनि गोर्खाली भिडियो पनि गोर्खाकैबाट जोडिनु भएको छ।
निर्देशक दिप कोके गुरुङ दाई पनि गोर्खाको हुनुहुन्छ, उहाँले गर्नुभएको छ, भ्याउनु भएन।
अब यसमा जोडिन मिल्ने भनेको लगभग लगभग यति नै हो होइन।
यो परिवेशमा गोर्खाको कोही कलाकारलाई सम्झिन पर्यो भने चाहिँ कसलाई सम्झिनुहुन्छ नि तपाईँले?
त्यति बेला सम्झिनु पऱ्यो भने
हजुर
यति बेला त यस्तो हो कि जस्तो हामीले हाम्रो अग्रजहरू सबैलाई जहिले पनि सम्झिरहेकै हुन्छौँ कि काहीँ न काहीँबाट हरेक कुरामा सम्झिरहेकै हुन्छौँ।
होइन, यतिखेर सम्झिनै पर्ने नाम चाहिँ हामी दिप कोके दाई हो।
दिप
दिप कोके दाइ नै
हामीले
उहाँ छुट्नु भयो,
हुनुहुन्छ अहिले।
सम्झिरहेको छौँ।
उहाँ यो
हामी यो
मैले भनी पनि सकेँ।
भिडियोको चाहिँ हुनुहुन्छ,
भिडियोको निर्देशक गर्नुभएको छ
र अनि यही गीतको मोडल पनि बहिनी सञ्चिता पनि आज भ्याउनु भएन,
सञ्चिता बोराखे।
उहाँ गोर्खाको
उहाँलाई पनि मिस गरिरहेका छौँ।
ओके।
नभए पनि हामी सम्झिरहेछौँ उहाँलाई।
रबिनजी प्राय बसाइ बढी विदेशकै छ अहिले होइन, नेपाल आएको बेला यति राम्रा राम्रा सिर्जनाहरू दर्शकमा दिँदै हुनुहुन्छ। अब नेपाल बसाइ चाहिँ कस्तो रहन्छ तपाईँको? गीत सङ्गीत भन्दा पनि अलिक विदेशतिर बढी देखिनु भएको छ नि तपाईँ पछिल्लो समय। लाइभ दोहोरी पनि त्यति धेरै सुन्न पाएको छैनन् होइन, दोहोरी च्याम्पियन विजेता तपाईँ, दोहोरी रनिङ सेल विजेता तपाईँ, लाइभ दोहोरीको राजै मान्छन्।
हजुर, च्याम्पियन त
के छ अब दोहोरीमा तपाईँको कमब्याक नहुने हो कि विदेशतिरै पलायन हुने हो कि अब पनि?
होइन। अब यो एकदमै गम्भीर प्रश्न सोध्नुभयो। अब यसको उत्तर दिनुपर्दा चाहिँ कस्तो त्यस्तै छ, अलिकति पारिवारिक कारणले गर्दाखेरि म देश बाहिर नेपाल हुन परिरहेको छ। तर जुन बेला म नेपाल छोडेर बाहिर गएको थिएँ, कतिपयले अब पलायन भयो, यो सकियो, यसका दिन गए भन्नेहरू पनि समाचार पनि बने होइन। तर म चाहिँ देशको मायाले, गीत सङ्गीतको मायाले आफ्नो करियरलाई अझै अगाडि बढाउनुपर्छ भनेर टाइम टु टाइममा जाने आउने जाने आउने गरेको छु। अहिले त पानी पँधेरो जस्तै भइसकेको छ, फेरि जानेछु, फेरि गएर फेरि आउँछु। त्यो गर्दाखेरि प्रत्यक्ष रूपमा यहाँ भएको जस्तो त हुँदो रहेनछ, तर आफ्ना पनि बाध्यताहरू छन्। त्यसले गर्दा मैले जति दिन पर्ने छ त्यति दिन सकेको छैन। र लाइभ दोहोरीको कुरा गर्दा आइ पनि रहेको छन् क्या, आएपछि लाइभ दोहोरी, तर पहिलाको जस्तो माहौलै छैन अहिले, पहिलाको जस्तो भ्युज नै छैन, पहिलाको जस्तो दर्शकहरूको एउटा जुन खालको चार्मिङ छ त्यो छैन। त्यसले गर्दा पनि अब पहिला पहिला लाइभ दोहोरी आयो भने एक दिनमै 2-3 लाख जान्थ्यो, 1 मिलियनसम्म, कति अब करोडै गएको पनि लाइभ दोहोरी छ मेरो होइन, त्यति हुन्थ्यो। अहिले लाइभ दोहोरी अपलोड गऱ्यो भने अब 20,000 25,000मा अड्किन्छ, अनि नआएको जस्तो भएको हो कि, आइ त रहेको छ होइन। त्यो सबैलाई त्यही भएको हो,
धेरैको मनमा रबिन लामिछाने हराए भन्ने छ के,
त्यो माया हो, चासो हो। धेरैले भन्नुहुन्छ म विदेशमा हुँदा पनि तपाईँ कहिले आउने भनेर यति धेरै मेसेजहरू आउँछ मलाई। कहिलेकाहीँ टिकटक लाइभ, फेसबुक लाइभहरू बस्ने बित्तिकै नेपाल कहिले आउने, नेपाल कहिले आउने। अनि त्यहाँ विदेशमा म बस्दाखेरि जति नेपालीहरू भेटाउनुहुन्छ, तिमी त नेपाल गइराख अथवा तिमी नेपाल फर्क भन्ने पनि सन्देश दिनुहुन्छ। त्यो माया हो र त्यो मैले केही गरेको रहेछु भन्ने अनुभूति हुन्छ। त्यसले गर्दा र बेला बेला फर्किराख्न मन लाग्छ। त्यही हो।
तपाईँ शब्दको खानी हुनुहुन्छ, दोहोरीले त तपाईँलाई खोजेको छ नि, त्यो आवाज गर्नुहुन्न कहिले कसो?
दोहोरीले दर्शकले खोजेका छन्, फेरि बजारले चाहिँ अहिले फेरि अब बजारतिर जो भाइरल भयो त्यसलाई मात्रै टिपेर दोहोरी गाउन लाउने अनि सिकाएर भोकाएर दोहोरी गाउन लाउनेहरूको चाहिँ भ्युज छ होइन। त्यो चिजहरू देख्दाखेरि कहिलेकाहीँ त दोहोरी नगाम, दोहोरी नै गाउने छोडिदिउँ जस्तो पनि लाग्छ होइन। तर कतिपय दर्शक, एउटा असली दर्शकहरू पनि जसले हाम्रो दोहोरीलाई कुरेर बस्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूको लागि भने हामीले गाउनुपर्छ भन्ने लागेर पनि आजको दिनसम्म चाहिँ गाइराखेको।
यो भाइरलहरूले चाहिँ दोहोरी क्षेत्रलाई क्याप्चर गरिरहँदाखेरि अथवा त्यो जमातले चाहिँ तपाईँहरू जस्ता वास्तविक सर्जकहरूलाई पछाडि पाइरहँदाखेरि तपाईँहरू पनि त अभियान चलाउनु पर्ला नि त। अब केही
यो अभियान त अहिले होइन नि त, तपाईँकै युट्युब च्यानलमा हेर्नुहोस्, मैले 4-5 वर्ष अगाडिदेखिको मैले उठाएको कुरा हो यो। दोहोरी भनेको, लाइभ दोहोरी भनेको तपाईँ र म अगाडि बसेर चाहिँ खेलिने दोहोरी हो, त्यो अरूले सिकाएर गाउने दोहोरी नै होइन। त्यसैले भन्छु म त सिकाएर गाएको त्यो दोहोरी नै होइन, त्यसलाई पनि अर्को नाम नराम गर्दा भयो होइन। अब भाइरल भन्ने, सिकाउने, गाउने, युट्युबमा भ्युजहरू बटुल्ने चलन त बढिरहेको छ, त्यसले गर्दा नै यो त दोहोरी खस्कियो नि त। तपाईँ हेर्न लायक दोहोरी हुन्छ नि, हेर्न लायक दोहोरी चाहिँ जसले चाहिँ नसिकाइकन घम्सा घम्सी गरेर गएको छ त्यो दोहोरी चाहिँ अलि दोहोरी जस्तो पनि हुन्छ। अब एउटा टुक्का गाउने, त्यसपछि अर्कोले चाहिँ उताबाट सिकाउने, त्यो सिकाएको पनि गाउनलाई 5 मिनट लाउने गरेपछि त त्यो एडिट गर्दा गर्दै पनि वास्तविक दोहोरी जस्तो पनि हुँदैन नि त। दोहोरी त त्यसरी खस्क्यो नि त।
के छ अभियान,
अन्त तपाईँहरूकै युट्युबतिर नै त्यही मान्छेहरूको इन्टरभ्यू धेरै भ्युज गइरहेको हुन्छ फेरि।
के छ तपाईँहरूको अभियान होला नि त अब यसलाई निर्मूल गर्नको लागि? वास्तविक स्रष्टा सर्जक यो हालत हुने भयो भने त अब सबै विदेश पलायन बाहेक विकल्पै छैन केही पनि।
अब त्यो अब म मात्रै बोलेर हुँदैन, उहाँ मात्रै बोलेर हुँदैन होइन। अब कतिपय ठाउँमा कति झुच्चो हुने जस्तो लाग्छ क्या। म त पहिल्यैदेखि बोलिरहेको छु यो विषयमा। हिजोका दिनमा छाडा दोहोरीको विरुद्ध पनि बोलेर आफ्नै साथीहरूलाई निलम्बनको पत्र लिएर पनि त घरसम्म गएको हो नि त म त होइन। त्यो चिजले गर्दा छाडा दोहोरी त अलिक कम भएको छ नि त अहिले। तर अब त्यो कम भइसकेपछि पनि फेरि अब यो सिकाउने प्रथा चाहिँ मान्छेहरूले भन्छ कि क्या शब्द आएको, क्या कहाँबाट आएको भन्ने त्यो खालको भित्र एउटा मान्छेको मनमा छ नि। अन्त सिकाएको रे भन्ने थाहा पाएपछि त मरिहाल्यो नि त्यो मन त, ए सिकाएको हो नि त दोहोरी भनेपछि त। तर हामी त सिकाएर गाउँदैनौँ। हामी त यसरी दोहोरी गाउँदाखेरि चाहिँ दिदीले एउटा टुक्का भन्नुभयो भने म कहिलेकाहीँ 5वटा टुक्कासम्म नै बनाउँछौँ हामी त। हामीलाई त सिकाउन आवश्यक छैन। तर यो सिकाउने प्रथा चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँहरूले पनि तपाईँहरूले चलाउनु न।
के छ सुमनजी र रेजिना दिदी अहिले एकदम व्यस्त हो लाइभ दोहोरीमा। रबिनजीले भनेको अस्ति हो ठ्याक्कै लाईभ दोहोरी सुटिङको अवस्था सिकाएर रोकी रोकी गाउनु पर्ने हो कि प्रत्यक्ष गाउनुहुन्छ कि?
हामीलाई पर्दैन कि
यस्तो हो क्या, अब यो विषयमा भाइले पनि धेरै कुरा भनिसक्नु भएको छ होइन। यो चाहिँ हामीलाई सोध्नुभन्दा नि जसले गर्छ उसलाई सोद्धा राम्रो। अब किनभने हामी त अहिलेसम्म अरूले सिकाएर शब्द गाइए पनि छैन, गाउँदा पनि गाइन्न है, त्यो आवश्यक पनि परेन।
तर सिकाउनेहरूसँग त गाउनु होला नि तपाईँ, जसले सिकाएर गएको छ नि तिनीहरूसँग।
अब यस्तो हुन्छ कि कहिलेकाहीँ अब हामीलाई स्टुडियोमा गीत गाउन बोलाउनुहुन्छ होइन, बोलाइसकेपछि अब फलानाको चाहिँ च्यानलमा गाउँछु फलानाको गाउनु भन्न हामीलाई मिल्दैन, हाम्रो धर्म हो नि त होइन, त्यो हाम्रो यो पेसा पनि हो होइन, हरेक कुराहरू हुन्छ, हामी आफ्नो पारिश्रमिक लिएर गएका हुन्छौँ।
धर्म पनि हो, पेसा पनि हो, पैसा लिएर नि गएको छ फेरि।
अब कतिले सोद्धाखेरि कस्तो गाउनुहुन्छ भने राम्रो गाउनुहुन्छ, बेसरी गाउने मान्छे भनिदिइसकेपछि अब कि त्यसलाई पहिले ट्रायल लिएर गीत गाउनु जाने कुरा भएन होइन। कहिलेकाहीँ जाँदाखेरि अकस्मात त्यस्ता कुराहरू म पनि परेको छु त्यो, किनभने म चाहिँ त्यो एकदम गीत चोखो हुन चाहन्न, कहिलेकाहीँ त्यस्तो ठाउँमा परेको छु होइन। त्यो सकेसम्म त्यस्तो सिकाउने मान्छे गाउनु नपरे हुन्थ्यो होइन। प्रत्यक्ष दोहोरी भनेको त सरर मजासँग गाउनु पायो, आफूलाई पनि मजा आउँछ।
हो नि,
त्यहाँ त हामी गाउने मात्रै हुँदैन नि त, त्यहाँ सुन्ने दर्शकहरू पनि हुनुहुन्छ होइन। जस्तो मैले गाइसकेपछि चाहिँ मलाई जसले रिप्लाई दिँदै हुन्छ उहाँको शब्द के आउँछ भने मान्छेको त्यो फेसमा पनि हुन्छ नि त, एक खालको उत्सुकता हुन्छ नि त, रियाक्सन हुन्छ।
रियाक्सन
मैले भनेको शब्द सुनेर उहाँको फेसमा चाहिँ अब स्याड गीत छ भने अलिकति सिरियस बन्नु देखिएला होइन, अलिकति रोमान्टिक गीत छ भने उहाँको चाहिँ के अरे मुहारमा मुस्कान छुट्ला, त्यो चिज त सबै मरिसकेको हुन्छ नि त। सिकाएर गाउँदा पहिले तिनचोटि भनिसकेको हुन्छ, त्यो सुन्ने मान्छे एकातिर खरेर टाउको कटेर बसिरहेको हुन्छ, अनि के रियाक्सन खिच्ने के, अनि कसरी मजा आउँछ त होइन। त्यो कुराहरू चाहिँ सकेसम्म प्रत्यक्ष दोहोरीको रस नमर्दै हुन्थ्यो, किनभने हामी त यसलाई भविष्य मानेर हिँडिरहेका छौँ नि त। आफ्नो भविष्य यो बिग्रिनु भनेको हाम्रो आफ्नै भविष्य बिग्रिनु हो जस्तो लाग्छ। सकेसम्म यस्तो चिजहरू छिटै निर्मूल हुनुपर्छ, लाईभ दोहोरी लाईभ दोहोरी नै रहनुपर्छ भन्ने हो। अब
तपाईँ आज लामो समय पछाडि मिडियासँग कुराकानी गर्दै हुनुहुन्छ होइन, र पनि धेरै ग्याप रह्यो बिचमा, लाईभ दोहोरी पनि गाउन छोड्नु भयो भन्ने आइन्छ बजारतिर,
हजुर हो, मेरै त्यो एकदम सही प्रश्न गर्नुभयो, एकदम गर्नुपर्ने प्रश्न यो थियो होइन।
के हो त्यो?
बिचमा मैले एउटा स्ट्याटस पनि हालेको थिएँ, पढ्नु पनि भयो होला होइन। कति ठाउँ स्टुडियोमा चाहिँ कस्तो भयो नि, सुमन परियारले अब लाईभ दोहोरी गाउनु छोड्यो अरे भनेर हल्ला फिजाइदिनु भएछ कि होइन। एकदम गलत चिज हो नि त, किनभने मैले जुन क्षेत्रबाट चाहिँ मैले सुमन परियारको अगाडि गायक सुमन परियार भन्ने मैले एउटा नाम कमाएको छु नि त होइन, मेरो टाइटल मैले कमाएको छु नि त, श्रोता दर्शक कमाएको छु नि त। अनि त्यही चिजलाई चाहिँ गलत तरिकाले चाहिँ उहाँहरूले चाहिँ हल्ला फिजाइदिनु भयो भने त मेरो भविष्यलाई त असर गर्यो नि त।
शत्रु लागेछ, शत्रु लागेछ।
त्यही त शत्रु त बेला बेलामा लागिरहेको हुन्छ, मेरो एकदम खुसी लाग्छ कि फेरि यो विषयमा चाहिँ।
तपाईँ स्ट्याटस पनि एकदम प्रहार आउँछ कि कडा रूपमा आउँछ, 9 रेक्टर स्केलको भूकम्प भन्दा कडा सुमन परियारको स्ट्याटस आउँछ भन्छ अहिले।
होइन पहिला पहिला म लेख्थिनँ, यस्तो हुन्छ क्या, जस्तो ए सुमन परियारले अब दोहोरी गाउँदैन रे भनिसकेपछि कतिले फोन गर्नुहुन्छ, तपाईँले त किन दोहोरी गाउनु छोड्नु भएको, तपाईँले त गाउनुपर्छ, तपाईँ दोहोरी आएन भने त सुन्नै मजा हुन्न भन्ने कुरा गर्नुहुन्छ। अब प्रत्येक व्यक्तिलाई मैले जवाफ दिँदै हिँड्नुभन्दा कमसेकम एउटा मेरो सामाजिक सञ्जालबाट एउटा स्ट्याटस लेखेर मैले छोडिदिएँ भने उहाँले देख्नुहुन्छ बुझ्नुहुन्छ नि त भन्ने हिसाबले हो। फेरि मैले कसैलाई त्यो लक्षित गरेर कसै व्यक्ति नाम तोकेर त्यस्तो गरेको छैन। लाइभ दोहोरी
त्यही पिरले दुब्लाउनु भएको होइन नि अहिले।
किनभने होइन अब त्यो पिर त भइहाल्छ नि। मैले भने नि लोकगीत सङ्गीत भने त एउटा हाम्रो आमा जस्तै हो नि त होइन। हाम्रो यो त्यो आमाको विषयमा कहिलेकाहीँ गलत कुराहरू कसैले गर्यो भने कस्तो हुन्छ होला, हामीलाई त्यस्तै हो। लोकदोहोरीको विषयमा कसैले गलत कुरा गरिराख्दाखेरि यो त हाम्रो क्षेत्र बिग्रिन खोज्दाखेरि पीडा त हुन्छ नि, तर दुब्लाएको चाहिँ त्यसो कारणले होइन, मेन्टेन नै भन्छ त्यही हो।
मेन्टेन मेन्टेन मेन्टेन।
तर यो विषयमा तपाईँहरूले पनि अब आवाज उठाइदिनुपर्छ र जसले त्यो कुराहरू बाहिर आएर चाहिँ उहाँहरूलाई नै अझै सोधिदिनु नै, तपाईँ सिकाएर गाउनुहुन्छ कि आफै गाउनुहुन्छ सोध्नुहोस् त एकचोटि। यो तपाईँहरूले यो आर्ट चाहिँ तपाईँले गर्नुहोस् त, हामीलाई सोध्ने होइन कि हामीलाई त सोध्नुभयो त्यो पनि गलत भएन भनेर भनिरहेको छौँ।
तपाईँले अहिलेसम्म नगरेको प्रश्न अथवा अन्तर्वार्तामा दुईटालाई राखेर दोहोरी गाउन लाउनुहोस्,
तर तपाईँहरू जानुहोस् न यार स्टुडियो यत्रो चाहिँ जानुहोस् त, अनि
फर्किहाल्नु पर्यो।
छड्के हान्नुहोस्,
त्यहाँ गएर गर्नुहोस् न, अनि पो बल्ल राम्रो हुन्छ भाइ, सोध्नै पर्दैन हामीलाई, तपाईँले थाहा भइहाल्नुहुन्छ।
तपाईँ के नयाँ स्टुडियो खोल्दै हुनुहुन्छ अरे भन्ने गाई गाई पनि छ क्या सुमनजी?
त्यो त बकाइदा हो, म खोल्दैछु।
अनि के हो ठ्याक्कै भनिदिनुहोस् त, लाइभ दोहोरीदेखि गीत सङ्गीतका सबै कामहरू अब धमाधम सुमन परियारको स्टुडियोमा हुन्छ भनेको छन् अहिले।
मेरो ठिक छ है, लाइभ दोहोरीसँगै त्यो राम्रो कुरा हो यो सुन्नुभएको। अब अझै एकचोटि तपाईँहरूलाई पनि म बोलाएर सबै कुरा जानकारी दिने वाला थिएँ होइन। अब चाहिँ मेरोमा चाहिँ लाइभ दोहोरीसँगै पोडकास्टहरू भयो, अवार्ड होइन, अनि त्यसपछि सिरियलको कामहरू पनि अब स्क्रिप्ट काम भइरहेछ, अहिले स्क्रिप्ट लेखिरहनु भएको छ। अब सँगसँगै रियालिटी सोहरूदेखि लिएर अलिक बृहत तरिकाले काम
अनि के लाइभ दोहोरीको क्रेज खस्केर चाहिँ तपाईँहरू उतापट्टिको पाटो आउन लाउनु भयो अब?
होइन नि। म चाहिँ गीत गाउने मेरो भविष्य नभएर म नाचेको होइन नि त। यो गीत सङ्गीतको एउटा एउटै पार्ट हो कि एकअर्कामा परिपूरक चिजहरू हो नि त होइन।
सबै एउटै पार्ट।
त्यो मैले चाहिँ अब यता गीत सङ्गीत छोडेर चाहिँ म अर्कै चाहिँ व्यवसाय गरेँ त होइन नि त। हुन त मैले अर्को व्यवसाय गरेँ, तर मैले त्यहाँ बस्नु पर्दैन नि त, मैले हेर्ने पार्ट होइन कि। तर यो चाहिँ लाईभ दोहोरी भयो, पोडकास्ट भयो, सिरियल भयो, त्यो गीतसँगै सँगै सबै रिलेटेड कुरा हो नि त, त्यहीसँगै जोडिएको कुरा भएर मैले यसलाई चाहिँ जोड्दै।
अहिलेसम्म चाहिँ कतिवटा गीत गाउनुभयो होला? प्रत्यक्ष दोहोरी अफिसियल गीतहरू गर्नु भएको छ तपाईँ?
प्रत्यक्ष गीत त कति गाइयो, दिनमै 6वटा 7वटा 8वटासम्म नि गाइयो होइन। अब जे अफिसियल गीतहरू मैले गाएर 400-500 जति गीतहरू गाएको छु होइन, भिडियोहरू पनि लगभग धेरै नै गरेको छु। त्यही हो, अब नोटै गरेर चाहिँ मैले पनि राखेको छैन। अब सबै त्यो कतिपय कुराहरू सम्भव गरे
लगभग कति 5-6 हजार पुग्यो होला लाईभ दोहोरी?
त्यो त पुग्यो पनि होला त्यति त है,
है।
धेरै अब गाइयो त्यो नै छैन, लेखाजोखा नै त्यो राखेको छैन केही, अब लगभग पुग्यो होला।
अहिले युट्युबमा चाहिँ ह्यासट्याग हानेर नाम हान्यो भने त्यो हेर्न मिल्छ कतिवटा छ भनेर त्यो
त्यही त, त्यो एकछिन दुस्साहस गर्नु पर्ला।
तपाईँ दोहोरी गाएर राम्रो चर्चा भएको छ, गाडी किन्नु भएको रहेछ, घर पनि किन्नु भएको छ अरे भन्ने हल्ला छ। के हो सुमनजी, ठ्याक्कै भनिदिनुहोस् त, तपाईँको घर कहाँ छ, के छ, के हो?
किन्नु भएर घटाइहाल्छ होइन।
घरको चर्चा पनि निकै छ, गाडी त हामीले देखिहाल्यौँ।
अनि के हामी घरै नभए मान्छे त गोर्खामा हाम्रो घर छँदैछ नि, टेन्सन
होइन, काठमाडौँमा कलाकारमा गीत सङ्गीत लागेर प्रगति गर्नु भनेको त राम्रो कुरा हो नि त्यो त।
होइन। त्यो एकदमै राम्रो कुरा हो, त्यो अलग पाटो हो है। यतातिर यो घर भन्दा नि हामी पहिला भविष्य बनाउने, हाम्रो क्षेत्रलाई बनाउने कुरा गरौँ न, यता घर गाडीतिर नलागौँ। यो एउटा आवश्यक
हामी गरिब त हुँदै होइन नि, गाउँमा यसरी हेर्दाखेरि कति देखिन्छ सबै बारी बारी बाँधै छ।
होइन, सबैको सपना हुन्छ नि काठमाडौँमा घर बनाउने, एउटा गाडी लिएर हिँड्ने, त्यो सपना पुरा गर्नु भयो अरे भन्ने छ तपाईँले।
होइन। त्यो यस्तो राम्रो मेरो विषयमा त्यत्रो राम्रो हल्ला चल्नु त एकदम खुसीको कुरा हो, किनभने मलाई हो कहिले गिरे आउनु भन्ने हल्ला चल्छ होइन, कहिले जे राम्रो सुन्नु भएको छ, जसले यति राम्रो कुरा गरिदिनु भएको छ, सबैलाई मेरो ढोक छ, नमस्कार छ, सम्मान छ।
तर तपाईँको हल्ला धेरै चल्दो रहेछ। के कोही धेरै राम्रो मान्छे भएपछि त्यो
यो नराम्रो कुरा होइन नि त उहाँहरूलाई।
आज पनि यस गीत विमोचनमा धेरैले सोध्नुभयो, रेजिना र सुमन एउटै बुवा आमाले जन्माएको दिदीभाइ हो भनेर अझै पनि धेरैले थाहा रहन्छ कि यो विषय।
यो विषय चाहिँ सत्य नै हो। अब कतिले त थाहा पाइसक्नु भएको होला, यदि यहाँलाई थाहा छैन भने पनि हामी चाहिँ एउटै आमाको कोखबाट जन्मिएको मेरो माइली दिदी हुनुहुन्छ, मेरो 5 बहिनी दिदी बहिनी, मैले अरू मिडियामा पनि भनिरहेको छु, म एक्लो छोरा हो, दुईवटा दिदी, मेरो 3वटा बहिनी हो, अनि मेरो माइली दिदी हुनुहुन्छ। हामी एउटै परिवारबाट एउटै क्षेत्रमा चाहिँ हामी दिदीभाइ छौँ। यदि तपाईँहरूलाई थाहा छैन भने पनि अबदेखि चाहिँ यो कुराहरू यहाँहरूलाई थाहा होस्, किनभने हाम्रो दिदीभाइको सम्बन्ध होइन, यहाँलाई जानकारी होस्। मैले धेरै बोलेँ जस्तो लाग्यो, अब बाँकी कुरा दिदीले पनि बोल्नुहुन्छ।
होइन, एउटै परिवारका दिदीभाइले प्रगति गर्नु भनेको उदाहरण पनि हो अरूको लागि।
प्रगति भन्दा हामी सङ्घर्ष गर्दैछौँ, प्रगति भन्दा पनि हामी भर्खर त पाइला सार्दैछौँ होइन। अब गर्नुपर्ने धेरै छ, अब गरेर सिकेर त कहिले सकिन्छ र होइन, के बल्ल अगाडि पाइला सार्दैछौँ।
ओके, अब गीत सुनौ न यहाँहरूबाट एक एक टुक्का, अनि फेरि केही प्रश्नहरू गरौँला। यति बेला दरौदी खोला।
नयाँ गीतै सुनाउँ न, नयाँ गीतै सुनाउँ न।
नयाँ गीत सुनाउँ उहाँहरूको।
ओके,
अब उहाँ मैले यसरी लेखेँ भने लेख्न मिलेन, उहाँले नाच्न मिलेन, उहाँहरूको गीत चाहिँ सुनाउँ।
सजिलो छ नत्र नाच्दिउँ
सजिलो छ।
नाच्दिउँला, केही छैन।
म यति बसेरै नाच्दिउँ ल।
बल्ल ठिक ठाक आयो क्या कुरो, बल्ल कुरो ठिक ठाक आयो। यो कस्तो राम्रो के मेरो भान्जा फेरि होइन, फेरि त्यो तपाईँहरूले पत्रकारिता गर्दै गर्दा होइन, यो अहिले भर्खर उठ्यो नि त कुरा सिकाएर गाउने विषयमा, यो चाहिँ तपाईँहरूले कहिलेकाहीँ इन्टरभ्यू लिइरहनु भएको छ उहाँहरूको, एक टुक्का दुई टुक्का ठाउँको ठाउँ चाहिँ ल बनाएर गाइदिनुहोस् त भनेर यसो सोधिदिनु भयो भने यो हामीले बोल्न नि परेन, कसैको नराम्रो हुन नि परेन क्या होइन। त्यो चाहिँ म गर्दिनँ, सबै मिडियाकर्मीहरूलाई अनुरोध पनि गर्छु। र यो आजको गीत एक टुक्का गाउने कोसिस गर्छु। म आँखा नै एकदम रातो भइरहेको, स्प्रे पुरै पऱ्यो होइन,
होइन, तपाईँ भावुक भएर रुनुभयो क्या जस्तो लाग्यो।
रुनु भयो,
होइन त्यस्तो होइन।
खुसीको आँसु हो।
आज खुसीको आँसु भन्दा नि स्प्रेको आँसु पनि हो, त्यही एक टुक्का गाउँछु म। यति राम्री देखेको फर्स्टचोटि, कसम मैले थुक्नेले 10 चोटि। यति राम्री देखेको फर्स्टचोटि, कसम मैले थुक्नेले 10 चोटि।
तपाईँ नाचे जस्तो पनि मैले लेखेको थिएँ
यति बेला दरौदी खोला, कति बेला माया भेट होला। यति बेला दरौदी खोला, कति बेला माया भेट होला, कति बेला माया भेट होला। Thank you.
मैले पनि हो।
उहाँको सुनौ।
ओके,
सर्वप्रथम हाम्रो गीत लेख्ने भाइ रबिन भाइलाई सम्मान छ
ठिक छ, ठिक छ,
गीतकार सङ्गीतकार सबैलाई सम्मान।
एकदम। भाइले यो सब अब रबिन भाइको कलम चलेपछि कस्तो शब्द जुरेको छ है, त्यो सबै पुरा भिडियो हेर्नु होला।
जाओस् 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 जाओस्। ल।
कति राम्रो भेनाको भाइ त बोल्न पनि लाज लाग्यो मलाई त, कति राम्रो भेनाको भाइ त बोल्न पनि लाज लाग्यो
कति राम्रो भेनाको भाइ त बोल्न पनि लाज लाग्यो मलाई त, यति बेला दरौदी खोला, कति बेला माया भेट होला, कति बेला दरौदी खोला, कति बेला माया भेट होला, कति बेला माया भेट होला।
यति बेला दरौदी खोला, कति। धन्यवाद।
ओके, गीत असाध्यै राम्रो छ। धेरैलाई थाहा छैन होला दरौदी खोलाको के छ इतिहास भनेर। थोरै यस खोलाको बारेमा पनि जानकारी दिनु न, किनकि पहिला पहिला नै दरौदीसँग जोडिएका धेरै गीतहरू बजारमा चर्चित छन् होइन। अन्य अन्य जिल्लाका खोलाहरू त धेरै हिट भइसके। हामी दरौदी खोलाकै बारेमा कुराकानी गरौँ न एकछिन।
यस्तो भयो, हाम्रो रबिनजी, सुमन भान्जा, रिजिना भान्जी अलि अलि टाढा हो दरौदीबाट। म चाहिँ एकदमै नजिक हो कि दरौदी, जहाँ कि गर्मी भयो भने चैत वैशाखमा यो अब पौडी खेल्ने समयमा हामी पौडी खेल्ने खोला हो। अनि स्कुलमा पढ्यो, स्कुलमा पढ्दा पढ्दै गर्मी हुन्थ्यो, हामी त अलिक गर्मी ठाउँ तल टाढा जस्तो छ होइन। अनि हाफ छुट्टीमा पौडी खेल्न गयो, फेरि आएर पढ्न भ्याउँथ्यो कि त्यति नजिक हो होइन। त्यो चाहिँ हामीले पनि केही इतिहासहरू सुन्ने हो, पुरै त अब दरौदीको विषयमा मैले बोलेर कहाँ सक्नु आएको होइन। नागपोखरीबाट होइन, नागपोखरीबाट बग्दै आएको खोला, त्यसको इतिहास छुट्टै छ। र मैले बुझ्ने भनेको चाहिँ त्यहाँ मेरो व्यक्तिगत जिन्दगीमा लागु भएको चाहिँ हामी त्यहाँ माछा मार्न जाने, जाल हान्न जाने होइन। अनि फेरि अर्को कुरा चाहिँ के भने हामी गङ्गाको रूपमा मान्छौँ। हामीले चाहिँ हाम्रो कतै मरण भयो भने पनि त्यहीँ जलाउने त्यहीँ हो होइन। अनि त्यहाँ जात्राहरू पनि लाग्छ, विशेष गरेर धर्मती अनि राम मन्दिर, धेरै चाहिँ जात्राहरू पनि प्रख्यात छन् त्यहाँको होइन। त्यो जात्राको हिसाबले अनि दरौदी त धेरै अब धेरै चर्चित गीतहरू पनि छन् दरौदीको विषयमा। दुईवटा गीतहरू त लगभग लगभग गोर्खामा चर्चित छन्, देशैभरि पनि चर्चित छन् होइन। यो तेस्रो के अरे दरौदीको विषयमा, दरौदी मात्रै होइन, फेरि यो हामीले अहिले दरौदीलाई मात्रै फोकस गरेका छौँ, तर हामीले
मर्स्याङ्दी पनि छ यसमा।
मर्स्याङ्दी छ यसमा।
मनकामना, गोरखकाली होइन, अनि ठ्याक्कै सिमानामा हाम्रो चाहिँ मर्स्याङ्दी खोला छ होइन। ठ्याक्कै फेरि कस्तो संजोग जुर्यो भने भान्जीको घर चाहिँ लमजुङ माइती गोर्खा होइन, अनि ठ्याक्कै लमजुङै वारिपारी बनेर चाहिँ बनाऊ भनेर त्यो बिचको खोला मर्स्याङ्दी राखेर पनि हामीले बनाएका छौँ होइन।
मर्स्याङ्दी छुट्याएको छ।
अनि मैले गर्ने धेरै सिर्जनाहरू, धेरै चिजहरू चाहिँ विशेष गरेर माटो बोल्ने खालको हुन्छ मैले भनेको छु। पहिला पनि मैले एउटा सालैजो बनाएको थिएँ, इलामको चिया मुस्ताङको स्याउ हो, सालैजो गोर्खाको सुन्तला, मायालुसँग छुटिनु परे सालैजो हुने हो कुन्तला, मुटुभरि माया छ गोर्खाको, बिर्स्या छैन कसम यो पर्खाको। त्यो गीत सालैजो गीत बनाएको थिएँ मैले। अनि अहिले फेरि अर्को गर्दैछु फेरि यो पछाडि लगत्तै म यहाँ बोल्छु होइन, यहाँ बोलेपछि त चोरी गर्न पनि पाइन्न नि त होइन। गोर्खा बजार झरे मायालु, भेट्न हुँदा आत्तिन्छ मन मेरो, आउने जाने गरे मायालु। अब यो केही समयमा नै यो रेकर्ड हुँदैछ, याम्चुको काम भइरहेछ होइन। के अरे गीत पनि अब आउँदैछ। म अस्ति मात्रै यो कुरा भनौँ है, किनभने यो सार्वजनिक मिडिया मार्फत हाम्रो स्थानीय निकायका स्थानीय सरकार र जिल्लावासी सबै सङ्घ संस्थाका मान्छेसम्म यो पुग्छ जस्तो पनि लाग्छ। अस्ति म 1 गते पश्चिमकालीमा मेला लाग्छ, त्यो मेलामा गएको थिएँ, त्यहाँ एउटा गीत त्यो भ्रमण वर्ष भनेर बहुत बजिरहेको थियो होइन। अहिले धेरै साथीहरू जिल्ला फर्किनु भएको छ, जिल्ला फर्केर आफ्नो ठाउँलाई पनि उठाउनुपर्छ, आफ्नो गाउँलाई पनि उठाउनुपर्छ भनेर भन्नुभएको थियो। मैले त धेरै पहिला हाम्रो रबिनजी म सुटिङै लिएर गएको थियौँ होइन, सुटिङ लिएर त्यो गाउँमा यस्तो माहौल छ यो लोकगीत सङ्गीतको, अझै लाइभ दोहोरीको त यस्तो क्रेज छ होइन। एल्बममा जतिसुकै लगानी गरेर जतिसुकै चले पनि एउटा लाइभ दोहोरीको टुक्का टिकटकमा हेर्नु भने त्यो मान्छेलाई चिन्ने रहेन क्या अहिले होइन। धेरै मलाई मेरो मम्मीले पनि भन्नुहुन्थ्यो कि इन्द्रेणीमा कहिले जाने हो अथवा लाइभ दोहोरी कहिले आउने हो, सबैको टिकटकमा देख्छु, सबैको देख्छु, किन देख्दिनँ भनेर। अहिले मैले पछिल्लो समय म आफै पनि हिँड्न थालेको छु, धेरै टुक्काहरू पछिल्लो समय देख्दाखेरि ए तपाईँ पनि अपडेट हुनुभएछ भन्ने पनि छ। यस्तै यस्तै छ। अब दरौदीको विषयमा त मैले त्यति धेरै वर्णन गर्न सक्दिनँ, मैले आफूले भोगेको आफूले देखेको चिजहरू मात्रै हो।
ओके, दिदीले चाहिँ अहिलेसम्म कतिवटा गीत गाउनु भयो होला, गन्ती गर्नु भएको छ?
त्यस्तो गन्ती नै त छैन, अब असङ्ख्य रूपमै छ, मैले गन्ती चाहिँ गरेर राखेको छैन। मेरो अफिसियल गीतभन्दा पनि बढी चाहिँ प्रत्यक्ष दोहोरी गाएको छु मैले।
कति भन्नुहोस्, 1000, 2000, 3000, कति भन्नुहोस्।
त्यो मलाई भन्दा पनि दर्शकले हेरेर थाहा पाउनु भएको छ, रेजिनाले चाहिँ यति गीत गाएको छ भनेर अनुमान गरिसक्नु भएको छ। मैले ठ्याक्कै गनेर चाहिँ राखेको छैन।
ओके, प्रत्यक्ष दोहोरीको धेरै कुराकानी भयो। अब यहाँ दोहोरी नै सुन्छौँ हामी। चारैजना एकदमै लोकप्रिय चर्चामा रहनुभएका कलाकारहरू हुनुहुन्छ।
आनन्द आनन्द
एउटा रमाइलो भाषामा रमाइलो भाकामा चाहिँ हामी सुन्छौँ कार्यक्रम।
मनको पालो
गोर्खा मनकामना। ल
सुरु गरौँ न हजुरबाट।
गीतकार गीतकारबाट शब्द सुरु गर्नु पऱ्यो नि।
होइन नि, तपाईँ मोडलले सुरु गर्दा छुट्टै हुन्छ नि त होइन?
म त लास्टमा पहिला शब्द लेख्ने, सङ्गीत गर्ने, गायक बल्ल म लास्टमा
गायक गायिका अनि मोडल।
के भएको गाउने रे?
गोर्खा
ए सर्लकै झेन घटेछ के भयो, घटेछ के भयो, झन्डै मैले नचिने भयो, गोर्खा मनका मना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ठिक भनेपछि मैलाई त होला लास्टमा मेरो अगाडि नै पालो आयो
यति त हो नि अब। ल
हे धेरै कुरा चाहन भन्नलाई, चाहन भन्नलाई, घटेको हुँ भाइ जस्तै बन्नलाई, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
गुड गुड गुड। ल दिदीको पालो अब। ल
मैले भन्ने हो।
हो नि, अब यता यता अनि हजुरको पालो हो नि त। अनि
रिले भयो।
रिले।
हे यता भाइ छन् यता छन् मामा, यता छन् मामा, झनै बढी सम्झिए बाउ आमा, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
स्याबास।
मामा पालो आइसक्यो।
ए भइरहेको छ हाँसनी बोलानी, हाँसनी बोलानी, गीत आइसक्यो दराउँदी खोलानी, गोर्खा मनका मना।
बिल्कुल।
ए झ्याप्पै
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, हाँसनी बोलनी, हाँसनी बोलनी,
ठिक छैन
ए।
गीत आइसक्यो दराउँदी खोलानी, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
गीत आइसक्यो दराउँदी खोलानी, गोर्खा मनका झ्याप्पै
मामाको जन्मदिन पनि सँगै आज तपाईँहरूसँग बसेर गीत सङ्गीतको विषयमा भलाकुसारी गर्ने एउटा वातावरण बनाइदिनु भयो। तपाईँहरू सबै हाम्रो पत्रकार मित्रज्यूहरूलाई पनि मेरो सम्मान र हाम्रो दर्शकहरूलाई पनि सम्मान, यो गीतलाई माया गरिदिनु होला भन्दै म पनि बिदा चाहन्छु। जय गीत, जय सङ्गीत।
हामी सबैको त्यही है, भान्जाले जे जे भन्नुभयो हामी सबैको त्यही।
त्यही कपी पेस्ट। Thank you.
मैले राम्रै बोलेको छु।